कमल कटोलको तर्फबाट news99np.com मा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर कलैया उपमहानगरपालिका वार्ड नम्बर 7बाट सैफुल्ला मिया अन्सारीज्यू हुनुहुन्छ। वर्तमान अवस्थामा विकास समृद्धि उन्नतिका लागि कलैया उपमहानगरपालिका वार्ड नम्बर 7बाट सैफुल्ला मिया अन्सारीका विशेष योजना एजेन्डा के छन् र अब सैफुल्ला मिया अन्सारीज्यूले के दिनुहुन्छ र जनताका लागि के गर्नुहुन्छ त? विशेष गरेर शिक्षामा, स्वास्थ्यमा, रोजगारमा, गरिब दुखी सुकुम्बासी, विद्युत, सिँचाइ, खानेपानी यी विविध विधामा अन्सारीज्यूको के योजना छन् र के गर्नुहुन्छ भनेर news99np.com बाट विकासका कुरा, समृद्धिका कुरा गर्न गइरहेछौँ। स्वागत छ news99np.com मा कलैया उपमहानगरपालिका वार्ड नम्बर 7बाट सैफुल्ला मिया अन्सारीज्यू।
हेलो, मैले चाहिँ योजना बनाउँदाखेरि के सबभन्दा पहिला शिक्षामा म गरेँ। 6 लाख रुपियाँ चाहिँ मैले शिक्षामा लगानी गरेँ।
के के काम शिक्षा 6 लाखले के गर्नु?
काममा के छ कि तपाईँको दुईवटा टिचर जुन छ नि, टिचरको अभाव थियो, बच्चाहरू धेरै थियो हाम्रो, माने 1 क्लासदेखि 6 क्लाससम्मको बच्चाहरू धेरै थियो। त्यस कारणले चाहिँ यसलाई इङ्ग्लिस मिडियम गर्नको लागि मैले आफ्नो वाडाबाट दुईवटा टिचर थप गरेँ। त्यसको पैसा चाहिँ मैले आफ्नो वाडाबाट प्रत्येक साल दिन्छु म। अनि त्यसपछि अरू अरू जुन काम पनि म गरेको छु स्कुलहरूमा, जस्तो कि त्यो बाटो फेरि एकैछिन सबभन्दा पहिला त्यहाँ मैले पानी खानलाई सबभन्दा पहिला मैले त्यसको मैले व्यवस्था गरेँ।
जस्तै बाटोहरू, शिक्षा सम्बन्धी त्यहाँका भौतिक संरचना सबै तयार पार्नु भएको छ है? कस्तो खालको पानीको व्यवस्था, कस्तो कुन कुन क्याटेगोरीको?
शुद्ध पानी खानलाई ट्याङ्की स्याङ्की बनाएँ अनि धारा सारा जम्मै लगाएँ त्यो बच्चाहरूको पानी खानलाई। त्यो स्कुलमा जाँदाखेरि हेर्दाखेरि मान्छेले तपाईँले हजुरले त्यहाँ जाँदा जान्नुहुन्छ नि, अनि सोद्धाखेरि बताइदिन्छन् टिचरहरूले, ल यो कसले बनाएको, यो कसले बनाएको बताइदिन्छन्। त्यही दुर्गा मावि हाम्रो स्कुल हो, उच्च माध्यमिक विद्यालय अहिले भइसकेको छ।
जस्तो अब स्वास्थ्यमा जहाँ औषधि भवन डाक्टरको अभाव छ, जहाँ डाक्टरहरू छैनन्, स्वास्थ्य चौकीहरूको अव्यवस्थित छ, त्यसलाई कसरी व्यवस्था गर्नुहुन्छ सैफुल्ला मिया अन्सारीज्यू?
ल हाम्रो वार्ड नम्बर 7 मा नै एउटा के अरे स्वास्थ्य चौकी छ। अनि त्यसमा के अलि एकदम व्यवस्थित थिएन। त्यसलाई सबभन्दा पहिला मैले 2.5 लाख रुपियाँ मैले यसपालि निकालिदिएको छु यसले व्यवस्थित गर्नलाई। पर्दा सर्दाहरू के के सामानहरू पनि केही दिए थिएन, अलिअलि औषधि पनि त्यो माथिबाट आउँछ, त्यतिले पुग्दैन। तर मैले सबभन्दा पहिला त पर्दा थिएन, टेबल थिएन, अरू केही सामानहरू पनि धेरै कम थियो, त्यसले मैले अलि व्यवस्थित गरिदिएँ। फेरि मैले उहाँहरूलाई म भनेको छु, तपाईँहरू चाहिँ जुन औषधि त्यहाँ पाइरहेछ, जस्तो कि बच्चाहरूलाई सबभन्दा पहिला गरिबहरूलाई अब औषधि किन्न पैसा छैन, त्यसमा के कतिको लाग्दो रहेछ एकदम निम्न हिसाबले त्यो औषधिहरूमा मैले के गर्नुपर्छ वाडाबाट मैले जुन स्वास्थ्य चौकीको जुन डाक्टर साहबहरू जुन हुनुहुन्छ नि, उहाँले म सल्लाह पनि दिएको छु, तपाईँ एउटा चाहिँ एउटा तपाईँ बनाउनुहोस् डाटा बनाएर तपाईँ मलाई दिनुहोस्, मलाई कति पैसा त्यसमा थप्नुपर्छ, कमसेकम निम्न वर्गको मान्छेहरूलाई औषधि कमसेकम तपाईँहरू मेरो वाडाबाट निःशुल्क हिसाबले जाओस् भनेर जनताहरूले राहत होस् भनेर मैले उहाँले सल्लाह पनि दिइदिएको छु। उहाँले मलाई जवान दिनुभएछ, ठिक छ, म
जस्तै त्यहाँ बाटोहरू, रोडहरू, त्यहाँका भवनहरू, सरसफाइहरू व्यवस्थित छ स्वास्थ्य चौकीमा?
एकदम भइरहेछ अहिले त।
हो।
के छ कि अब पहिला अब
अब 5 वर्ष के गर्नुहुन्छ स्वास्थ्यका लागि तपाईँ?
स्वास्थ्यको लागि त मैले निकालिदिएको छु। अब फेरि आउनु जुन हुन्छ नि असार बसातमा जुन हाम्रो वास्तवमा बजेट दिन्छ नि, त्यो बेला म थपेर जान्छु।
जस्तै बेरोजगारीलाई स्वरोजगारका कलैया उपमहानगरपालिकाभित्र के योजना छन् र अब सैफुल्ला मिया अन्सारीका के योजना छन् र यदि बेरोजगार दाजुभाइलाई कसरी स्वरोजगारका व्यवस्था गर्नुहुन्छ?
अब त्यही अलिकति मैले के छ कि लक्षित वर्गहरूमा अलिअलि केही पैसा छुट्याएको छु सिपहरूको लागि सिकाउनलाई, त्यही सिपहरू लाग्यो।
के सम्बन्धी सिप सिकाउनुहुन्छ तपाईँले?
अब के छ कि वातावरण सम्बन्धी छ, अनि फेरि तपाईँको के अरे अलि म बिर्सेको छु, एउटा के छ स्वास्थ्य सम्बन्धी सुन्नु होइन, सिलाइ बुनाइ योभन्दा पहिला थियो, त्यही सिलाइ बुनाइ कटाई सिकाइ जुन थियो नि, त्यही मेरै वार्डमा थियो भएको।
वातावरण सम्बन्धी के गर्ने वातावरण? जस्तो अब यो बेरोजगारीलाई स्वरोजगार, सिलाइ बुनाइ यस्ता तालिमहरू हुन्छन् नि, टेक्निसियन के थियो?
अनि यसपालि चाहिँ अब हाम्रो मेयर साहबले के कतिको राख्नुभयो त्यो अहिलेसम्म हामीले थाहा भएको छैन, तर सुन्नेको हिसाबमा उहाँले पनि लक्षित वर्गमा राख्नुपर्छ सिलाइ कटाई सिपहरू सिकाउनको लागि मलाई पनि राख्नुभएछ। अनि मैले आफ्नो वार्डबाट चाहिँ के छ भने मैले ढलाईको काम गरेँ, बाटो मैले ढलानको काम गरेँ, नाला बनाउन काम गरेँ, पनि के अरे नालामाथि सेरेफहरू पनि राखेर काम गरेँ। त्यही अहिलेसम्म के
जस्तो अब गरिब दुखी सुकुम्बासी व्यवस्थाको लागि सैफुल्ला मिया अन्सारीको के योजना छन् र कसरी व्यवस्था गर्नुहुन्छ अध्यक्षज्यू?
हुन्छ, तर के छ कि मैले सोच्दिनँ, म त चाहिँ अब सोच्नलाई धेरै सोचेको थिएँ, तर के छ कि यसपालि हाम्रो बजेटै कम पायो, मात्र मात्र 65 लाख रुपियाँ बजेट पायो।
कति पाउनुभयो बजेट, कति पाउनु?
योभन्दा पहिला चाहिँ हामीले 95 लाख सुन्नु ए बजेट चाहनु पर्ने, अब हेर्नुहोस् कम्तीमा पनि 1.25 करोड रुपियाँ हुनुपर्थ्यो।
तपाईँको चाहना अनुसार कति चाहिनु पर्ने तपाईँलाई बजेट?
अब पहिलाको विगतको हिसाबले अब हामीले त बजेट पनि माथिबाट थपेर नै आयो, तर आउँदाखेरि आयो पैसा, तर हामीले बजेट दिँदाखेरिमा हाकिम साहबले र मेयर साहबले हामीलाई त्यो बेलामा के भनिदिनु भएको होइन, पहिलाको पुरानो मेयर साहबले चाहिँ नगर स्तरीय चाहिँ योजना धेरै उहाँले कार्यादेश दिइदिनु भएछ, त्यस कारणले पैसा घटिरहेछ। अनि हामीले भन्यौँ ठिक छ, त्यो तपाईँहरूको वस्तु विशेष हो, तपाईँ अब फेरि भोलि तपाईँ नै अब नगर स्तरीय धेरै चलाइरहनुहुन्छ भने त्यो त हाम्रो जिम्मेवारी काम होइन नि। हामीले जुन बजेट दियो त्यो भित्र हामीले काम गर्ने हो, ठिक छ। तपाईँले पनि जे जतिको पैसा बचिरहेछ, 10 लाख 10 करोड हो, 20 करोड हो, 15 करोड हो, जति होस्, तपाईँले पनि त्यही भित्र नै योजना बनाउनुपर्छ। अब तपाईँ यति नै योजना बनाएर तपाईँ कार्य दिइदिनुहुन्छ भने त्यो तपाईँ हाम्रै वार्डबाट काटेर दिनुहुन्छ तपाईँ। त्यसै कारणले के भयो कि हाम्रो 27औँ वार्डबाट उहाँले बजेट काटेर अनि त्यही पुरानो मेयर साहबको हिसाबले उहाँले आफ्नो गरिदिनु भएछ। होइन, मैले उहाँले चाहिँ धेरै कार्यादेश दिनुभएछ, त्यस कारणले पैसा पुगेन रे, यसपालि तपाईँहरू म 65 लाख रुपियाँ मात्र दिन्छु रे। अब 65 लाख रुपियाँमा हामी के के गरौँ, पैसा त पुगेन। यसपालि हामीले ढलानमा पनि पैसा घटिगयो। अब त्यही एउटा, तर स्वास्थ्यमा मैले चाहिँ पैसा घटाइनँ।
ढलान कति कति कति
मैले स्वास्थ्यमा पहिला म दिएको थिएँ, अहिले यसपालि मैले 6 लाखको 6 लाख दिइदिएँ। मैले स्वास्थ्यबाट पैसा घटाउनु भयो होइन, के शिक्षाबाट पैसा मैले घटाएको छैन, त्यही 6 लाख दिइदिएँ शिक्षाबाट मैले।
जस्तो अब तपाईँ गरिब दुखी सुकुम्बासीका लागि बासबास जस्तो गरिब दुखी सुकुम्बासीका लागि चाहिँ के योजना छ त अझैज्यू?
अब पैसै छैन, के को लागि दिने? पैसा भएको भए केही विद्युत
जस्तो विद्युत नपुगेको ठाउँमा अब बिजुली पुर्याउनु हुन्न, तपाईँ जहाँ जहाँ वार्डमा बिजुली पुगेको छैन, अँध्यारो छ जनता, के के योजना छ?
होइन, छैन। मेरो वार्डमा कसो छ कि बिजुली जुन छ नि अँध्यारो केही छैन।
के योजना छ? 5 वर्षमा के गर्नुहुन्छ? बिजुली त्यो अँध्यारो छ, जनताले राम्ररी पाउनु भएको छैन।
अब नयाँ नयाँ पनि बाटो म निकास गरिदिएको छु, कसो छ नयाँ नयाँ पनि म बाटो निकालेको छु। नयाँ पनि बाटो मैले एउटा दुइटा, मैले दुईवटा बाटो नयाँ मैले बाटो निकालेको छु। हाम्रो यहाँ कृषि बजार छ, कृषि बजारदेखि रङपुर एउटा टोल छ हाम्रो, यही वार्ड नम्बर 7 भित्र पर्छ त्यो। त्यो कृषि बजारदेखि त्यहाँ जस्तो मैले 20 फिटको बाटो मैले नयाँ विस्तार गरिदिएको छु। अनि त्यसपछि फेरि एउटा बाटो मैले यहाँबाट तपाईँको एउटा सरै पोखरी पर्छ, मेरै वार्डमा त्यो पोखरी पर्छ, त्यो पोखरीबाट लिएर अनि पूर्वतिर जान्छ एउटा सरेतिर बाटो पनि जान्छ, त्यसलाई पनि मैले बाटो निकालेर ग्रेभलसम्म म गरिदिएको छु।
जस्तो अब यो सिँचाइ हजुर,
नयाँ नयाँ विस्तारहरू
जस्तो अब जहाँ सिँचाइ पुगेको छैन त्यसलाई कृषकहरूलाई कसरी तपाईँले 5 वर्षमा सिँचाइको व्यवस्थापन गर्नुहुन्छ दाजु?
होइन के होइन, मैले अब के छ कि लाइन त हाम्रो वार्डभरिमा छ, बुझ्नुभयो। अनि अब अलिअलि पोलिङ हाम्रो नयाँ फेरि विस्तार गर्नु छ कृषकहरूको लागि कृषिमा। अनि यसपालि त पैसा भएन, तर आउने म के छ कि म सोचिरहेको छु कमसेकम मेरो वार्डमा जति 100वटा पोल नयाँ विस्तार गरिदियो भने हाम्रो वार्डभरिको के कृषकहरूलाई एकदम सुविधा हुन्छ। म बोरिङ पनि म हराइदिन्छु अनि मोटर पनि कृषकहरूलाई म किनेर दिन्छु भनेर उहाँहरू चाहिँ आफ्नो।
जस्तै शुद्ध सफा पानी पिउनलाई के व्यवस्था छ र कसरी तपाईँले व्यवस्थापन गर्नुहुन्छ?
अब शुद्ध पानीको लागि अहिलेसम्म त हामीले चाहिँ वार्डैबाट पैसा निकालेर अनि ठाउँ ठाउँमा चाहिँ हामी धाराहरू हाल्छौँ।
जस्तै सैफुली मिया अन्सारीलाई जनताले किन रोज्नुभयो? जितेर तपाईँले के गर्नुहुन्छ 5 वर्षमा? जसले तपाईँले भोट हालेर जिताउनु अब के दिनुहुन्छ जनतालाई?
पहिला पनि म जितेको थिएँ, योभन्दा पहिला पनि मै थिएँ, त्यही त म गरेन।
पहिला के गर्नुभयो जितेर तपाईँले 5 वर्ष
त्यसपछि फेरि मैले फेरि अवसर पहिले मलाई फेरि यदि मैले काम यदि
पहिला गरेका काम बताउनुहोस् न थोरै, तपाईँले मेन मेन काम के के गर्नु शिक्षामा, नालामा के गर्नु बताउनुहोस् न खुल्ला रूपमा।
के छ त्यही नालाहरूमा गरेँ अनि ढलानको काम गरेँ। अब ल अब रङपुर एउटा टोल छ, त्यहाँ पनि मैले ढलानको काम अहिले पनि मेरो भइरहेछ, अहिले पनि भइरहेछ मेरो काम। अनि त्यो पनि गरेँ नयाँ नयाँ जुन। अनि तपाईँको फेरि यो टोलमा पनि हाम्रो बैरिया टोल यो भन्छन्, यो बुझ्नु नि, यहाँ पनि मैले ढलानको काम मैले गरेँ, नालाको पनि काम गरेँ। अब पैसा जति थियो त्यति हिसाबले मैले काम गरेँ।
जस्तो तपाईँलाई चाहिँ किन रोजेर? धेरैजना उम्मेदवार थिए वडा नम्बर 7मा, तपाईँले रोज्नुको कारण के हो?
हजुर हजुर।
जितेर तपाईँले के गर्नुहुन्छ अब?
अब त्यही त मैले अब पुरानो काम मैले गरेँ, अब अर्कोचोटि त भोट माग्न पाउने होइन नि। कामको आधारमा मान्छेहरूले मागेर गरेर पैसा काम मैले भोट दिन्छन् जनताले, जनतामा बुझबुझ छैन अहिले। अब मैले मेरो पुरानो मैले जुन 5 साल मैले बिताएँ नि कार्यकाल पनि मैले बिताएँ, त्यो हिसाबले मैले अर्कोचोटि फेरि चुनाव लड्दाखेरिमा अब जनताले आफ्नो हेरे, ल हामी 4-5 जना लडेका थिएँ, अब त्यसमा चाहिँ फेरि मैले जनताले भोट दिएर मैले जिताइदिएँ।
जस्तो अब यो भर्खरै मात्रै यो गठबन्धन भएर टुट्यो नि, नयाँ गठबन्धन बनेको छ, यसले कतिको देशमा समृद्धि विकास ल्याउँछ होला सैफुल्ला मिया अन्सारीजी तपाईँको विचारमा?
के गर्छ यो त ढुङ्गुने सरकार हो। अहिले के, अहिले त मन्त्रीज्यूको बाँडफाँडमा कति के के भइरहेछ, त्यो जम्मै त्यो हाम्रो दुनियाँ देशले त दुनियाँले हेरिरहेछ। फेरि अब यो कति दिन चल्छ, अब के यही नै 2 साल 2.5 साल चल्ने हो सरकार यो, अरू के।
त्यहाँदेखि चल्दैन
त्यसपछि त फेरि अब चल्यो किनकि अब लोभीहरू हाम्रो नेताहरूले चाहिँ लोभीहरू छन्, सबभन्दा पहिला त लोभी छन् नेताहरू।
लोभीहरू छन्।
कुनै पार्टीको नेता ऊ छैन कि मसँग लोभ छैन भनेर देशको लागि कसैले गरिराखेका छैन, आफ्नो व्यक्तिगत स्वार्थको लागि जम्मै यिनीहरू राजनीति गरेका हुन्।
जस्तो अन्तिममा आफ्ना वडावासी नगरवासीलाई तपाईँलाई जसले 5 वर्ष कार्यकाललाई भोट दिएर जिताउनु भयो पहिला, अहिले के सन्देश सुझाव के भन्न चाहनुहुन्छ कलैया उपमहानगरपालिकाको जनतालाई, सम्पूर्ण नेपाली जनतालाई अन्सारीज्यू?
हजुर। ल, अब मान्छेले भोट दिएर जिताए होइन, मलाई पनि जिताए। वडा नम्बर 7लाई होइन मात्र 27औँ वार्डमा 27औँ वडा अध्यक्षहरूलाई भोट दिएर जनताहरूले नै जिताए। मेयर उपेन्द्रलाई पनि नयाँ नयाँ ल्याए। पहिला पुरानोको त खैर पुरानो त यसपालि आउनु भएन, नयाँ अब नेकपा एमालेका आए विनोद साजिल, अनि एउटा रोशन परमिनजी पनि आउनुभयो एमालेबाट। अब रहेको कि अब त पहिला पनि काङ्ग्रेसीको थियो, अहिले चाहिँ एमालेको भइगयो। अब हेरौँ, अब नयाँ अब भइरहेछ। अब त अहिले हाम्रो भोक्रावास 9 महिना भइगयो भयो। अब हामीले आएको हामीले नयाँ जुन हाम्रो भयो, अब नयाँमा अब हाम्रो मेयर साहबले के गर्नुहुन्छ अब हेरौँ। अब पहिला त्यही हिसाबले नै सबैजनाले जानु हो।
हवस् त news99np.com विकासको कुरा समृद्धिको सहिफुला मिया अन्सारीले राखिदिनु भयो, धेरै धेरै धन्यवाद सदस्य।
ल हस्।
Thank you very much.